असोज 6 गते रविजीको बारेमा हङ्गामा मचिरहँदा धेरैले लाइभ गरेर अब यहाँ हामी घटनास्थलमै छौँ, एकैछिनपछि रवि लामिछानेलाई पक्राउ पुर्जी सहित नेपाल प्रहरीले पक्रिँदैछ, त्यसको हामी तपाईँहरूलाई लाइभ देखाउँछौँ भनेर हाहाकार गर्ने मान्छेहरू जो हिजो रवि लामिछानेको हामी समर्थक हौँ पनि भन्थे होइन, ती पत्रकारहरूले पनि लाइभ गरेर देखाएका थिए। मैले यहीँबाट भनिदिएको थिएँ, एक दुईजना साथीभाइहरू हुनुहुन्थ्यो मेरो इन्टरभ्यू गर्ने, तपाईँ ढुक्क हुनुहोस्, आज तत्काल रवि लामिछानेजी पक्राउ पर्नुहुन्न भनेर मैले कन्फिडेन्सका साथ भने र एक घन्टापछि स्ट्याटस लेखेर मैले के एउटा भनाइराखेको छु त्यसमा भने आज पनि हेर्न सकिन्छ, सेयरिङ पनि भएको छ।
सङ्ख्यामा कमजोर छौँ, इमानमा त्यति कमजोर छैनौँ। सहकारी ठगीमा हाम्रो संलग्नता छैन सर, प्लिज एक्सेप्ट this. छैन, नथिङ छैन। मैले भने होइन, मैले पनि भनेको हुँ, तर मेरो भनाइलाई यसले प्रमाणित गर्यो। तर ठगेर आएको पैसा चाहिँ आफ्नै कार्यकालमा थाहा पाउनु पर्दैन तैँले भन्ने जुन प्रश्न हो, त्यो प्रश्न थाहा नपाउनु पर्ने कारणहरू त अवश्य थिए, किनकि त्यहाँ व्यक्तिको लोन भनेर आएको थियो, त्यसका कयौँ डकुमेन्टहरू छन्, त्यो रिपोर्ट सार्वजनिक भएर आफूलाई जे जे चाहिन्छ त्यही त्यही निकाल्दै छाप्दै निकाल्दै छाप्दै गर्नुभयो, which is fine, म त्यसमा मेरो कुनै पनि आपत्ति छैन। म नैतिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा त्यस पछाडि समितिले दिएको टिओआर अन्तर्गत गरेको कुरा, टिओआर बाहिर होइन गरेको कुराको एक एक जिम्मेवारीका लागि तयार छु।
आजको दिनमा सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला।
गगन थापा र देउवा दम्पति, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँको धर्मपत्नी अहिले नेपाल सरकारको माननीय परराष्ट्र मन्त्री आरजु राणा देउवाको आग्रहको आधारमा, यी तीनजनाको आग्रहको आधारमा रमेश लेखकजीलाई जसरी पनि पक्राउ पुर्जी जारी गर्नु, रवि लामिछानेलाई करापज्याप बनाउनुपर्छ भनेर जुन ढङ्गको एउटा मुभ भएको छ।
ए खाल खेल त्यो थियो एमालेको समर्थन थिएन।
थियो
अब रवि लामिछाने थप अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ, अहिले नै पक्राउ गरिहाल्न आवश्यक छैन भन्ने एमालेको त्यो अडान हो, त्यो थियो।
म भन्दैछु, मैले त्यहाँ के लेखेको थिएँ भने एक्ज्याक्टली 100% मैले त्यहाँ के लेखेको थिएँ भने यदि सञ्चालकहरूबाट खाएका मान्छेबाट त्यो पैसा आउँछ भने त्यो उचितै होला। हामीले यसो पनि भनेका छैनौँ नि त, सहकारीको सबै सम्पत्ति शुद्ध हो पनि भनेका छैनौँ।
ए भनेपछि अब सहकारी सञ्चालकहरू अब जो जो फरार छन्, फरार सूचीमा छन्, इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भएका फरार अभियुक्तहरू पनि अब कन्ट्याक्टमा आउँदैछन् बिस्तारै, अब होइन, अब बचतकर्ताहरूको रकम फिर्ता गर्छु भनेर उनीहरू त्यो ढङ्गले आउँदैछन्, त्यो भनेको राम्रोको पक्ष हो।
हो त्यहाँ बिस्तारै
त्यसो भए जीबी राई पनि अब त्यसो भए आउँदैछन् अब दुई चार दिनमै।
त्यो राम्रो पक्ष हो, यो व्यवहारिक कुरा हो। आउनुपर्छ, आउँछन्, सरेन्डर गर्छन्। र रवि लामिछानेजी भनेको अहिलेको थर्ड पार्टीको रूपमा, मलाई जहाँसम्म लाग्छ फोर्थ पार्टीको रूपमा जो इमर्ज हुनुभएको छ उहाँलाई राष्ट्रिय राजनीतिको स्पेस दिनुपर्छ, किनभने उहाँ एउटा अपरिहार्य युवा पात्र हो।
फोर्थ पार्टी, चौथो पार्टी
रवि लामिछानेमाथि आपत्ति र विपत्ति अन्तबाट छैन, त्यही पार्टीभित्र छ भनेर मैले 2 वर्षदेखि घोक्रो फुलाइरहेको छु होइन।
भन्नाले कोतिर सङ्केत गर्नुभयो तपाईँले? पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेतिर तपाईँको सङ्केत?
योभन्दा अगाडि ढकालजी,
ए मुकुल ढकाल निष्कासित महामन्त्री
मुकुल ढकालजीले कत्रो हो निष्कासित, उहाँ त्यहाँभित्रै बसेर कति कमजोर बनाइरहनु भएको रहेछ।
होइन, रवि लामिछाने सहकारी ठग हो, 8-10 वर्ष जेल जान्छन्, म ढुक्क छु, म प्रमाण ल्याउँछु भन्छन् उनी नि।
अनि त्यसो भए उहाँ सहकारी ठगको पार्टीको महामन्त्री खान चाहिँ किन गएको अरे? एउटा कुरो, उहाँले नेपाललाई भारत बुझाइदिनुपर्छ अथवा भारतको हिस्सा बनाइदिनुपर्छ भनेर स्वर्णिम वाग्ले, रवि लामिछानेजीहरूले मसँग सल्लाह गरे भन्नुभएको छ। त्यही बेलामा पत्रकार सम्मेलन गरेर किन नभनेको?
हो, त्यति बेला भए इमान्दारिता बाहिर हुन्थ्यो होइन, उनको हाइट बढ्थ्यो।
जब उहाँको केही भेस्टेड इन्ट्रेस्ट भयो, जब उहाँले मन पराएको पात्र
मान्छे मुकुल ढकाल परिचालित हुन्, कतैबाट उनी पेनिट्रेटेड हुन्।
उनी नेपाली काङ्ग्रेस र गगन थापासँग धेरै हदसम्म जोडिएका पात्र हुन्, भलै उनले कतिपय कुराहरू सान्दर्भिक उठाए होलान्,
ए भन्छ गगन केशर काङ्ग्रेसकै भोइस बोलिरहेछन् उनले अहिले। ए
एक्ज्याक्टली त्यही हो। र उनलाई पनि म घृणा गर्दिनँ, किनभने राजनीतिमा हेर्नुहोस् पात्र चिन्नुपर्छ। रवि लामिछानेजीले पात्र चयन गर्दा बहुत सजग हुनुपर्छ। अब उहाँलाई अलिकति भारी पर्न सक्ने पात्र भनेको स्वर्णिम वाग्ले हुन सक्छन्। मनिष झा, स्वर्णिम वाग्लेहरू रवि लामिछानेजीलाई सङ्कट आउन सक्छ भन्ने थाहा पाउँदा पाउँदै चाइना भिजिटमा किन गए गुटुटु? र हुन त उनीहरू भ्रमण छोट्याएर आए र क्लिन चिट आइसक्यो भनेर अपव्याख्या गर्ने काम पनि यिनीहरूले गरे। वास्तवमा बौद्धिक मान्छेले त जे हो त्यो भन्नुपर्छ नि त। म तपाईँलाई के भन्न चाहन्छु भने त्यो जो प्रतिवेदन थियो त्यो मध्यमार्गी थियो, त्यो विन विन सिचुएसन बनाउन सक्ने थियो। र आज देशमा 87 अर्ब सहकारीमा फसेको रकमको अनुसन्धान गर्नु छ। यसको मतलब रवि लामिछाने एकदम स्टेनलेस स्टिल, एकदम खिया नलागेको सुन जस्तो पवित्र एकदम हिरा जस्तो, कोहिनोर हिरा जस्तो भन्न खोजेको होइन। उनी काहीँ न काहीँ कानुनी रूपमा चुकेका होलान्, फँसेका होलान् व्यावहारिक रूपमा पनि। तर रवि लामिछाने जसको नाममा 2-3 करोड रुपियाँ जोडिएको छ, ग्यालेक्सी टिभीमा लगानी ल्याउने नि उहाँ भने अहिले पानी पसेर प्रसारण बन्द भएको एपी1मा पनि त त्यहाँको पैसा गएको रहेछ, रामेश्वर थापा कहाँ पनि जीबीजीको पैसा गएको रहेछ भनेर त कुरा आइरहेछ।
हो, रामेश्वर थापा। तर विज्ञप्ति जारी गरे एपिएन टेलिभिजनले कुनै संलग्न छैन, रवि जीबी राईसँग कुनै सम्बन्ध छैन पनि भन्यो भन्न चाहिँ।
ए हो, अब विज्ञप्ति त जारी भयो।
तर कार्यक्रममै जीबी राईलाई चाहिँ डाइरेक्टर भनेर, उपाध्यक्ष भनेर त्यहाँ अब आजभन्दा 4-5 वर्ष अगाडिको कार्यक्रममा उनलाई कतारको कार्यक्रममा भव्य समारोहबीच स्वागत गरिएको थियो।
अहिले त्यो त तथ्य र प्रमाणले सबै कुरा पुष्टि गर्दै जान्छ त।
होइन त सूर्य थापाको सहकारी विशेष छानबिन समितिमा पनि त त्यहाँ पनि त उनको नाम उल्लेख छ।
त्यहाँ किटान छ।
हो अनि
र जनकजी, एउटा महत्त्वपूर्ण कुरा के छ भने रवि लामिछानेको हकमा अब एउटा सेफ ल्यान्डिङ हुन्छ।
होइन त तपाईँलाई मैले सुरुमै प्रश्न गरेँ, तपाईँ अलिकति साइड लाइनतिर लाग्नुभयो। ठ्याक्कै यही असोज 6 गते बेलुका 7-8 बजेतिर प्रहरीको जम्बो टोली त्यहाँ पुग्यो, राष्ट्रपति केन्द्रीय कार्यालय घेराउ गरे, सिआइबी सादा पोसाकमा पनि सिआइबीहरू खटाइएको भन्ने कुराहरू आयो, बुढानीलकण्ठको घरमा पनि सिआइबीका प्रहरीहरू खटाइएको भन्ने कुरा आयो, पक्राउ पुर्जी जारी भयो भन्ने पनि कुरा आयो। तर एकाएक अब त्यहाँ रवि लामिछानेले आग्रह गर्ने साथ फेरि सयौँ मानिसहरू, शुभचिन्तक कार्यकर्ताहरू त्यहाँ जम्मा भए, नेपाल प्रहरी हच्कियो, सरकार हच्कियो भन्ने पनि आयो। कतिपयले फेरि काङ्ग्रेसको चाहना पक्राउ गर्ने थियो, तर प्रधानमन्त्रीज्यूले न्युयोर्कबाट ग्रिन सिग्नल नदिए पछाडि पक्राउ नपरेको भन्ने पनि आयो। तपाईँ नेकपा एमालेको युवा नेता, धेरै जानकारी छ, तपाईँलाई प्रश्न पारिदिनु त्यो घटना के थियो? यति बेला मसँग संवादको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much Janakji, धन्यवाद।
अब 3 दिनदेखिको निरन्तर वर्षाका कारण अब ठुलो मानवीय क्षति भयो, विशेष गरी बागमती र कोशी प्रदेशमा जनधनको क्षति भएको छ। मृतकप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र जो जो अहिले अप्ठ्यारोमा पर्नुभएको छ, सरकारले छिटोभन्दा छिटो उद्धार कार्यमा संलग्न भएर उहाँहरूलाई होइन सकुशल उद्धार गर्न सफल होस्, हाम्रो यो कामना पनि छ। यसलाई हामी सुरुमै एक ढङ्गले भन्दाखेरि सम्बन्धित पक्ष चाहिँ उद्धार कार्यमा जुट्नको लागि पनि हामी यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छौँ। त्योभन्दा अगाडि पनि अब रवि लामिछानेको विषय पनि ओझेलमा परेको जस्तो भए पनि यो कम महत्त्वको छैन। त्यो हिसाबले के भन्नुहुन्छ, 6 गते तपाईँहरूकै नेतृत्वमा सरकार छ अहिले, अब प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिन विगत केही दिनदेखि, एक हप्तादेखि उतै हुनुहुन्छ, सायद अब फर्किनुहुन्छ होला, अब 14 गतेतिर फर्किने कार्यक्रम छ। प्रधानमन्त्रीज्यूले पनि आफ्नो तरिकाले सामाजिक सञ्जाल मार्फत विभिन्न निर्देशनहरू अथवा भनौँ न डाइरेक्ट पनि निर्देशन दिइराख्नु भएको छ, एक ढङ्गले पहल कदम गरिराख्नु भएको छ। रवि लामिछानेको विषयमा चाहिँ म सुरुमै तपाईँलाई प्रश्न गर्न चाहेँ। 6 गते, यही असोज 6 गते चाहिँ दलबलसहित नेपाल प्रहरीले, सिआइबीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली घेराउ गरेको थियो। रवि लामिछाने पनि अब एक ढङ्गले पक्राउ गर्ने तयारी भयो भन्ने हिसाबले त्यहाँ उहाँले पनि कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो, बोलाउनु भयो। पछि प्रहरी एकाएक हट्यो। प्रधानमन्त्रीज्यू बाहिर भएको बेलामा यति बेला नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंह हुनुहुन्छ, जो अहिले कार्यवाहक प्रधानमन्त्रीको रूपमा जिम्मेवारीमा रहनु भएको छ। उहाँ उपप्रधान तथा सहरी विकास मन्त्री पनि हुनुहुन्छ, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। त्यो 6 गतेको घटना ठ्याक्कै के थियो पुण्य सर? रवि लामिछानेलाई पक्राउ गर्ने तयारी नै थियो कि रवि लामिछानेलाई यसो तर्साउन, यसो आतङ्कित बनाउन मात्रै थियो कि ठ्याक्कै के गरेको हो त्यो दिन राज्यले, भनिदिनुहोस् त।
सर्वप्रथम त तपाईँले भूमिका बाँधे जस्तै अविरल वर्षाले झन्डै 300 मिलिलिटर वर्षाले देशलाई तबाह बनायो।
हो हो
अपार जनधनको क्षति भयो, मानवीय क्षति भयो, दर्जनौँ देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्यो। अब चरिन बहादुर तामाङ जस्ता सुयोग्य उद्धारकहरू जसले आफ्नो जीवनलाई जोखिममा राखेर नखुमा उद्धार गर्नुभयो र यो सिलसिलामा जुन जनधनको क्षति भयो, जसले आफ्नो प्राण गुमाउनु भयो, उहाँहरूप्रति अलविदा अलविदा हार्दिक श्रद्धा सुमन र उहाँहरूको परिवारजनप्रति गहिरो शोक संवेदना। अब हामी सम्पूर्ण राष्ट्रले एउटा सङ्कल्प लिएर अभूतपूर्व राष्ट्रिय सहमतिसहित हामीले यो रेस्क्यु म्यानेजमेन्टमा लाग्नु छ, पुनर्निर्माणमा लाग्नु छ। र एउटा अनौठो नेपालीहरूको विशेषता के छ भने हरेक प्राकृतिक विपत्ति आपत्तिपछि देशमा अभूतपूर्व राजनीतिक एकता हुन्छ र यसले एउटा नयाँ खालको सम्भावना पनि उद्बोधन गर्छ।
हो
निकट अतीतकै कुरा हेर्नुहोस्, आजभन्दा झन्डै 9-10 वर्ष अगाडि आएको महाभूकम्पपछि सारा पीडा, दुःख, झगडा, तनाव बिर्सिएर तत्कालीन दलहरूले एउटा राष्ट्रिय सहमति लिएर संविधान जारी भएको थियो।
ओहो।
यस पटकको यो महाविपत्तिले पनि मलाई आशा छ रविजीले रुम मिलाउँछु भनिसक्नु भएको छ। आउनुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, म रुम मिलाउँछु, कुरा गरौँ भन्नुभएको छ। रुम मिल्छ, त्यो सिंहदरबारमा मिलोस् या कुनै तारे होटलमा मिलोस् या कसैको घरमा मिलोस्, त्यो रुम मिलेपछि राष्ट्रिय सहमतिको एउटा खाका कोरिन्छ। र त्यो रुम मिलाउने कुराभन्दा अगाडिको एउटा सकारात्मक पृष्ठभूमि म तपाईँलाई भन्छु कि महान्यायाधिवक्ता श्री रमेश बडालज्यूले एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ र सरकारले एउटा निर्णय लिँदैछ। त्यो भनेको के भने सहकारी ठगीमा जति पनि रकम अपचलन भएको छ त्यो तिर्ने प्रतिबद्धता भयो भने उनीहरूलाई कुनै न कुनै हिसाबले कानुनी रूपमा राहत दिने भन्ने कुरा आएको छ, यो सहमति गर्ने भन्ने कुरा आएको छ। मलाई लाग्छ यो
भन्नाले अब निक्षेपकर्ताहरूको बचत फिर्ता भयो भने सञ्चालक विरुद्ध अथवा सहकारी सञ्चालक विरुद्ध अथवा भनौँ न जो जो अपचलनकर्ता छ उनीहरू विरुद्ध मुद्दा नलाग्ने, जेल नहाल्ने भन्ने कुरा आएको छ।
भयो भने होइन। अब यस्तो हो, तपाईँको जेल र मुद्दा नै सम्पूर्ण समस्याको समाधान होइन। सवाल मान्छेको रगत पसिना आँसु एकट्ठा गरिएको अरबौं रुपियाँको कुरा छ हो। अब सहकारीमा गएका सबै पैसा गरिब दुखीको हो भनेर म ग्यारेन्टी लिन सक्दिनँ, किनभने त्यहाँ ब्याङ्किङ प्रणालीभित्र स्रोत देखाउनु पर्ने पैसा ब्याङ्किङ प्रणालीभित्र नगएपछि यता सहकारीतिर पनि आएको र त्यो डुबेको भन्ने कुरा आएको छ। खैर, जस्तो 10 लाखभन्दा बढीको स्रोत देखाउनुपर्छ, तर कालो धनवालाले सेतो धन बनाउनको लागि अझ फिल्ममा लगानी गर्नेहरूले पनि सहकारीमा राखेको भन्ने कुरा आएको छ। त्यो धनको अनावश्यक शुद्धताको लागि धुनको लागि त्यसो गरेको भन्ने कुरा आएको छ। र महान्यायाधिवक्ताज्यूको कार्यालयको तर्फबाट, सरकारी प्रमुख वकिल साहबको तर्फबाट यो जो आएको छ, सरकारको कानुनी सल्लाहकारको तर्फबाट, रमेश बडालज्यूको तर्फबाट यो सोह्रै आना स्वागतयोग्य कुरा हो। किनभने त्यो सिभिलको मालिक इच्छा राज तामाङजीले पनि यही इच्छा व्यक्त गरिसक्नु भएको छ अरे, म सारा लोन चुकाइदिन्छु। अब देवकुमार हो ढोरपाटन हो, उहाँले पनि उहाँले भन्नुभएको छ मेरो 3-4 अरबको सम्पत्ति छ, त्यो प्रपर्टीबाट बेचेर म 1.5-2 अरब रुपियाँ ऋण तिर्छु भन्नुभएको छ।
नेकपा एमालेबाटै निर्वाचित भएको बागलुङ ढोरपाटन नगर प्रमुख देवकुमार नेपाली पनि अब भारतको नयाँ दिल्लीमा पक्राउ पर्नुभयो।
यता जीवी राईले पनि आत्मसमर्पण गरेर भयभरको ऋण तिर्ने प्रतिबद्धता गर्नुहुन्छ भने, अथवा रवि लामिछानेजी पनि मानौ काहीँ कतै कानुनमा अथवा व्यवहारिक हिसाबले फस्नु भएको छ भने त्यताबाट चुक्ता गर्न सकियो। र यो मध्यमार्गी बाटो नै अहिलेको व्यवहारिक कुरा हो, किनभने अहिलेसम्म अब मान्छे पैसा नतिर्ने, कोही फरार हुने, कोही जेल गएर सदाउने यस्तो भइरहेछ। यो हुनु हुँदैन, किनभने तिर्ने कुरो नै प्रमुख कुरा हो र त्यो रकम
हो, निक्षेपकर्ताहरूले बचत फिर्ता पाउनु नै न्याय हो होइन, वास्तवमा भन्यो जेल हालेर त न्याय नहोला होइन।
र यो भनेको चाहिँ हो रवि लामिछाने भनेको
तर कतिपयले चाहिँ असन्तुष्ट छन् भन्छन् कि बचतकर्ताहरू होइन, उनीहरूलाई ठगीमा जेल पनि हाल्नुपर्छ भन्छ भन्ने कुरा पनि आयो।
होइन। अब यो प्रतिशोधको भावनाले देश द्वन्द्वमा जान्छ, भड्कारोमा जान्छ। यसो नगरौँ न, एउटा ठुलो विपत्ति र दुर्घटनाको बिचमा हामी अगाडि बढिरहेका छौँ। राष्ट्रिय अर्थतन्त्र क्र्यास हुने अवस्थामा छ भन्ने बित्तिकै यदि सञ्चालकहरूबाट खाएका मान्छेबाट त्यो पैसा आउँछ भने त्यो उचितै होला। हामीले यसो पनि भनेका छैनौँ नि त, सहकारीको सबै सम्पत्ति शुद्ध हो पनि भनेका छैनौँ।
ए भनेपछि अब सहकारी सञ्चालकहरू अब जो जो फरार छन्, फरार सूचीमा छन्, इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भएका फरार अभियुक्तहरू पनि अब कन्ट्याक्टमा आउँदैछन् बिस्तारै अब होइन।
हो, त्यहाँ
अब बचतकर्ताहरूको रकम फिर्ता गर्छु भनेर उनीहरू त्यो ढङ्गले आउँदैछन्, त्यो भनेको राम्रोको पक्ष हो।
बिस्तारै
त्यसो भए जीवी राई पनि अब त्यसो भए आउँदैछन् अब 2-4 दिनमै।
त्यो राम्रो पक्ष हो, यो व्यवहारिक कुरा हो। आउनुपर्छ, आउँछन्, सरेन्डर गर्छन्। र रवि लामिछानेजी भनेको अहिलेको थर्ड पार्टीको रूपमा, मलाई जहाँसम्म लाग्छ फोर्थ पार्टीको रूपमा जो इमर्ज हुनुभएको छ उहाँलाई राष्ट्रिय राजनीतिको स्पेस दिनुपर्छ, किनभने उहाँ एउटा अपरिहार्य युवा पात्र हो।
फोर्थ पार्टी, चौथो पार्टी
रवि लामिछानेमाथि आपत्ति र विपत्ति अन्तबाट छैन, त्यही पार्टीभित्र छ भनेर मैले 2 वर्षदेखि घोक्रो फुलाइरहेको छु होइन।
भन्नाले कोतिर सङ्केत गर्नुभयो तपाईँले? पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेतिर तपाईँको सङ्केत?
योभन्दा अगाडि ढकालजी,
ए मुकुल ढकाल निष्कासित महामन्त्री
मुकुल ढकालजीले कत्रो हो निष्कासित, उहाँ त्यहाँभित्रै बसेर कति कमजोर बनाइरहनु भएको रहेछ।
होइन, रवि लामिछाने सहकारी ठग हो, 8-10 वर्ष जेल जान्छन्, म ढुक्क छु, म प्रमाण ल्याउँछु भन्छन् उनी नि।
अनि त्यसो भए उहाँ सहकारी ठगको पार्टीको महामन्त्री खान चाहिँ किन गएको अरे? एउटा कुरो, उहाँले नेपाललाई भारत बुझाइदिनुपर्छ अथवा भारतको हिस्सा बनाइदिनुपर्छ भनेर स्वर्णिम वाग्ले, रवि लामिछानेजीहरूले मसँग सल्लाह गरे भन्नुभएको छ। त्यही बेलामा पत्रकार सम्मेलन गरेर किन नभनेको?
हो, त्यति बेला भए इमान्दारिता बाहिर हुन्थ्यो होइन, उनको हाइट बढ्थ्यो।
जब उहाँको केही भेस्टेड इन्ट्रेस्ट भयो, जब उहाँले मन पराएको पात्र,
मान्छे मुकुल ढकाल परिचालित हुन्, कतैबाट उनी पेनिट्रेटेड हुन्।
उनी नेपाली काङ्ग्रेस र गगन थापासँग धेरै हदसम्म जोडिएका पात्र हुन्, भलै उनले कतिपय कुराहरू सान्दर्भिक उठाए होलान्,
ए भन्छ गगन के स्वर काङ्ग्रेसकै भोइस बोलिरहेछन् उनले अहिले। ए
एक्ज्याक्टली त्यही हो। र उनलाई पनि म घृणा गर्दिनँ, किनभने राजनीतिमा हेर्नुहोस् पात्र चिन्नुपर्छ। रवि लामिछानेजीले पात्र चयन गर्दा बहुत सजग हुनुपर्छ। अब उहाँलाई अलिकति भारी पर्न सक्ने पात्र भनेको स्वर्णिम वाग्ले हुन सक्छन्। मनिष झा, स्वर्णिम वाग्लेहरू रवि लामिछानेजीलाई सङ्कट आउन सक्छ भन्ने थाहा पाउँदा पाउँदै चाइना भिजिटमा किन गए गुटुटु? र हुन त उनीहरू भ्रमण छोट्याएर आए र क्लिन चिट आइसक्यो भनेर अपव्याख्या गर्ने काम पनि यिनीहरूले गरे। वास्तवमा बौद्धिक मान्छेले त जे हो त्यो भन्नुपर्छ नि त। म तपाईँलाई के भन्न चाहन्छु भने त्यो जो प्रतिवेदन थियो त्यो मध्यमार्गी थियो, त्यो विन विन सिचुएसन बनाउन सक्ने थियो। र आज देशमा 87 अर्ब सहकारीमा फसेको रकमको अनुसन्धान गर्नु छ। यसको मतलब रवि लामिछाने एकदम स्टेनलेस स्टिल, एकदम खिया नलागेको सुन जस्तो पवित्र, एकदम हिरा जस्तो, कोहिनूर हिरा जस्तो भन्न खोजेको होइन। उनी काहीँ न काहीँ कानुनी रूपमा चुकेका होलान्, फसेका होलान् व्यवहारिक रूपमा पनि। तर रवि लामिछाने जसको नाममा 2-3 करोड रुपियाँ जोडिएको छ, ग्यालेक्सी टिभीमा लगानी ल्याउने नि उहाँ भने, अहिले पानी पसेर प्रसारण बन्द भएको एपी1मा पनि त त्यहाँको पैसा गएको रहेछ, रामेश्वर थापा कहाँ पनि जिबिजीको पैसा गएको रहेछ भनेर त कुरा आइरहेछ।
हो, रामेश्वर थापा। तर विज्ञप्ति जारी गरे एपिएन टेलिभिजनले, कुनै संलग्न छैन रवि जीबी राईसँग कुनै सम्बन्ध छैन पनि भन्यो भन्न चाहिँ।
ए हो, अब विज्ञप्ति त जारी भयो।
तर कार्यक्रममै जीबी राईलाई चाहिँ डाइरेक्टर भनेर, उपाध्यक्ष भनेर त्यहाँ अब आजभन्दा 4-5 वर्ष अगाडिको कार्यक्रममा उनलाई कतारको कार्यक्रममा भव्य समारोहबीच स्वागत गरिएको थियो।
अहिले त्यो त तथ्य र प्रमाणले सबै कुरा पुष्टि गर्दै जान्छ त।
होइन त सूर्य थापाको सहकारी विशेष छानबिन समितिमा पनि त त्यहाँ पनि त उनको नाम उल्लेख छ।
त्यहाँ किटान छ।
हो अनि
र जनकजी, एउटा महत्त्वपूर्ण कुरा के छ भने रवि लामिछानेको हकमा अब एउटा सेफ ल्यान्डिङ हुन्छ।
होइन त तपाईँलाई मैले सुरुमै प्रश्न गरेँ, तपाईँ अलिकति साइड लाइनतिर लाग्नुभयो। ठ्याक्कै यही असोज 6 गते बेलुका 7-8 बजेतिर प्रहरीको जम्बो टोली त्यहाँ पुग्यो, राष्ट्रपति केन्द्रीय कार्यालय घेराउ गरे, सिआइबी सादा पोसाकमा पनि सिआइबीहरू खटाइएको भन्ने कुराहरू आयो, बुढानीलकण्ठको घरमा पनि सिआइबीका प्रहरीहरू खटाइएको भन्ने कुरा आयो, पक्राउ पुर्जी जारी भयो भन्ने पनि कुरा आयो। तर एकाएक अब त्यहाँ रवि लामिछानेले आग्रह गर्ने साथ फेरि सयौँ मानिसहरू, शुभचिन्तक कार्यकर्ताहरू त्यहाँ जम्मा भए, नेपाल प्रहरी हच्कियो, सरकार हच्कियो भन्ने पनि आयो। कतिपयले फेरि काङ्ग्रेसको चाहना पक्राउ गर्ने थियो, तर प्रधानमन्त्रीज्यूले न्युयोर्कबाट ग्रिन सिग्नल नदिए पछाडि पक्राउ नपरेको भन्ने पनि आयो। तपाईँ नेकपा एमालेको युवा नेता, धेरै जानकारी छ, तपाईँलाई प्रश्न पारिदिनु त्यो घटना के थियो?
असोज 6 गते रविजीको बारेमा हङ्गामा मचिरहँदा धेरैले लाइभ गरेर अब यहाँ हामी घटनास्थलमै छौँ, एकैछिनपछि रवि लामिछानेलाई पक्राउ पुर्जी सहित नेपाल प्रहरीले पक्रिँदैछ, त्यसको हामी तपाईँहरूलाई लाइभ देखाउँछौँ भनेर हाहाकार गर्ने मान्छेहरू जो हिजो रवि लामिछानेको हामी समर्थक हौँ पनि भन्थे होइन, ती पत्रकारहरूले पनि लाइभ गरेर देखाएका थिए। मैले यहीँबाट भनिदिएको थिएँ, एक दुईजना साथीभाइहरू हुनुहुन्थ्यो मेरो इन्टरभ्यू गर्ने, तपाईँ ढुक्क हुनुहोस्, आज तत्काल रवि लामिछानेजी पक्राउ पर्नुहुन्न भनेर मैले कन्फिडेन्सका साथ भने र एक घन्टापछि स्ट्याटस लेखेर मैले के एउटा भनाइराखेको छु त्यसमा भने आज पनि हेर्न सकिन्छ, सेयरिङ पनि भएको छ। गगन थापा र देउवा दम्पति, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँको धर्मपत्नी अहिले नेपाल सरकारको माननीय परराष्ट्र मन्त्री आरजु राणा देउवाको आग्रहको आधारमा, यी तीनजनाको आग्रहको आधारमा रमेश लेखकजीलाई जसरी पनि पक्राउ पुर्जी जारी गर्नु, रवि लामिछानेलाई करापझ्याप बनाउनुपर्छ भनेर जुन ढङ्गको एउटा मुभ भएको छ
ए खेल त्यो थियो एमालेको समर्थन थिएन।
थियो।
अब रवि लामिछाने थप अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ, अहिले नै पक्राउ गरिहाल्न आवश्यक छैन भन्ने एमालेको त्यो अडान हो, त्यो थियो।
म भन्दैछु, मैले त्यहाँ के लेखेको थिएँ भने एक्ज्याक्टली 100% मैले त्यहाँ के लेखेको थिएँ भने, तर बुद्धिमान सम्माननीय प्रधानमन्त्रीज्यूले परिस्थिति बुझेर, त्यही दिन दुर्गा प्रसाईजी पनि पक्राउ पर्नु भएको थियो, परिस्थिति बुझेर
ए अँ होइन, छविलाल जोशी पनि पक्राउ परे, गोर्खा मिडिया नेटवर्कका एकजना सञ्चालक।
छविलाल जोशी पनि त्यही दिन पक्राउ परेका थिए। परिस्थितिको तकाजा बुझेर सम्माननीय प्रधानमन्त्रीज्यूले यो जो पक्राउ पुर्जीको हल्ला छ त्यसलाई डिफ्युज गरिदिनु हुनेछ र परिस्थितिलाई नियन्त्रणमा लिनुहुनेछ भनेर भनेका थिए। अब घटनाक्रम के भएको हो भने यहाँबाट पक्राउ गर्ने कोसिस भएको हुन त मनमनै रमेश लेखकजी पनि पक्राउ अहिले गरेर जुन जोखिम उठाउनुपर्छ त्यो उठाउन नपाए हुन्थ्यो भन्ने थियो होला, तर उहाँ आदेशको बन्दी बनिसक्नु भएको थियो।
ए अँ
उहाँका माइबाप तुल्य पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूको फरमान थियो।
ए
गगन थापा त हात धोएर लागेको स्थिति थियो। गगनले आफ्ना केही खास मान्छे भात खौरेहरूलाई तयार पनि गरेका रहेछन्। गगन थापाजीले आज मिठाई बाँड्नुपर्छ भन्ने टाइपले उनीहरूको छलफल पनि भएको भन्ने मलाई समाचार आएको छ।
ए ए
मलाई थाहा छैन के के हो होइन। अब गगन थापाजी
होइन, गगन थापाले त अब प्रमाण देखाइदियो प्रमाण देखाइदियो भन्दाखेरि अब संसदीय छानबिन समितिले प्रमाण नदेखाएपछि मेरो र पार्टीको लागि त ठुलो राजनीतिक इस्यु भयो भन्नुभएको थियो, त्यो चिन्तामा हुनुहुन्छ।
होइन, रवि लामिछानेजीले एउटा रमाइलो पनि गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने उहाँले प्रमाण प्रमाण होइन, प्रमाण प्रणाम प्रणाम भन्नुभएको रहेछ, मलाई नमस्कार गर्न खोज्नु भएको रहेछ भनेर। हुन त यो हेर्दाखेरि अलि चुड्किला टाइपको छ, तर पनि रमाइलै छ।
होइन, अहिलेको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह हुनुहुन्छ, जो नेपाली कङ्ग्रेसको दोस्रो वरीयताको नेता पनि हुनुहुन्छ। अहिले उप प्रधान तथा सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ उहाँले। अहिले कार्यवाहक प्रधानमन्त्रीज्यू अब नियोगमा रहिराख्दाखेरि अहिले रवि लामिछानेको पालामा हुँदाखेरि अब एमालेको पनि थियो त्यति बेला सरकार हुँदाखेरि यो नेपाल बाल सङ्गठनको यो जग्गा हिनामिना प्रकरणमा अब एक ढङ्गले आरोपित हुनुहुन्छ कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य, जसले चाहिँ अब बृहस्पति विद्या सदन भन्ने स्कुललाई चाहिँ एकदमै कम मूल्यमा चाहिँ भाडामा दिएर चाहिँ आर्थिक रूपमा राज्य दोहन गरेको भन्ने आरोप छ। उहाँ विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। यद्यपि उहाँले स्वास्थ्य समस्या देखाएर आजसम्म पनि उहाँको भनौँ न एक ढङ्गले बयान पनि हुन सकेन, न त पक्राउनै परेको अवस्था छ। त्यो हिसाबले यसकै रेसिपी साध्न पनि रवि लामिछानेलाई पक्राउ गर्न खोजेको हो भन्ने पनि कुरा आएको छ क्या पुण्यजी।
अब उहाँको पद कार्यवाहक प्रधानमन्त्री भए पनि उहाँ इनफ्याक्ट सहरी विकास मन्त्री र उप प्रधानमन्त्री मात्रै हो।
उपप्रधान
तपाईँलाई एउटा कुरो भनिदिउँ, अहिलेको डिफ्याक्टो प्राइम मिनिस्टर भनेको विष्णु पौडेलजी हो, याद गर्नु होला। उहाँ त डिजुरे मात्रै हो।
ए
कार्यवाहक भनेको त नामको खातिर नाम हो, अधिकार जम्मै प्राइम मिनिस्टरमै प्रत्यायोजन हुन्छ। त्यसैले तपाईँ ढुक्क हुनुहोस्। अब जहाँसम्म गणेशमान सिंहजीको सुपुत्र भनेर भन्न पनि कति बेला हच्किन्छु म। उहाँको एउटा अजङ्गको जखमले कुकुरले मलाई टोकेको पनि थियो आजभन्दा 2 वर्ष 1.5-2 वर्ष अगाडि।
महानगर चुनावको बेलामा
र उहाँले वास्तवमा यो खालको दुस्साहस गर्नु हुँदैन, किनभने मलाई जहाँसम्म लाग्छ
होइन, उहाँले कि राजनीतिक प्रतिशोध साधेर हो त आफ्नो दिदीलाई पक्राउ गर्नु
होइन, तपाईँलाई मैले भनिदिइहालौँ, रिता सिंह वैद्यज्यूले बाल मन्दिरको अध्यक्ष हुँदाखेरि त्यहाँको जग्गा हो लिजमा कौडीको
30-30 वर्षदेखि अध्यक्ष हुँदाखेरि मान्छे 2131सम्म जम्मा 8 लाख प्रतिस्पर्धामा त्यो बाल सङ्गठन प्रतिस्पर्धामा त्यो जग्गा प्रतिस्पर्धामा अगाडि बढाउने हो भने, टेन्डर गर्ने हो भने त्यो करोडौँ भाडा उठ्छ, जम्मा 8 लाखमा दिनुभएको छ। त्यही पनि अझै 2131 सालसम्मको लागि 6 पटकसम्म म्याद थप्नु सक्नुभयो उहाँले।
भनेपछि त्यहाँ कमिसनको रफू चक्कर छ कि
हेर्नुहोस् त, अर्को कुरा त्यो 52 28 रोपनी जग्गा त्यो बृहस्पति विद्या सदनले लियो, त्यहाँ 52 रोपनी टोटल रहेको 52 रोपनी नै जग्गा धितोमा राखेर लिजको जग्गा धितोमा राखेर 44 करोड ब्याङ्कबाट ऋण लिएको रहेछ त्यो बृहस्पति विद्या सदन। त्यसको लागि स्वीकृति दिने पनि रिता सिंह वैद्य नै रहेछ भन्ने कुरा।
हो। अब यहाँनिर नियत पक्ष जोडिन्छ। मलाई थाहा छैन उहाँले अति सोझो भएर दिनुभयो या नियत बाङ्गो राखेर त्यो जग्गा दिनुभयो। हुन त तपाईँले घटनाक्रम बताइदिनु भयो।
ल होइन, त्यहाँ 300 बालबालिका छन्, तिनीहरूको लागि मात्रै महिनामै 30 लाख जति खर्च हुँदो रहेछ
त्यही त करोडौँ रुपियाँ त्यसको लिज बापत उठ्ने जग्गामा वार्षिक उहाँले 8 लाख रुपियाँमा त्यो लिजमा दिनुभयो रिता सिंह वैद्यले।
अनि
त्यो त अख्तियारले छानबिन गर्छ, त्यो प्रभावित हुन्छ।
हो।
हो, यो कुरामा रवि लामिछानेजीले अलि
त्यहाँ बाल सङ्गठनका बाल मन्दिरका मानिसहरू अथवा अनाथ बालबालिकाहरू त्यहाँका अशक्त असहायहरूले खान पाएका छैनन्, अनि उनले चाहिँ
भएनन् हो, त्यसमा अलिकति प्रोएक्टिभनेस देखाउनु भयो भन्ने कुरो यिनीहरूलाई बिज्याए रहेछ।
व्यापारीसँग मिलेर
तर तपाईँ ढुक्क हुनुहोस्, एउटा कुरो के थाहा पाउनुहोस् भने अहिले धनराज गुरुङ जमानी बसेर आफ्नी श्रीमती भनौँ, उहाँले त तात्कालीन श्रीमती भन्नुहुन्छ, उहाँलाई 15 करोड रुपियाँ त्यो सहकारी मितेरी सहकारीबाट निकालेको रहेछ।
मान्छे अस्तिको पक्राउको विषयमा अब अन्तिम पक्राउको विषयमा त्यसो भए एमाले रोक्या हो, काङ्ग्रेसले गर्नै चाहेको थियो हो।
म तपाईँलाई भनिदिउँ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यति इम्याच्योर्ड खेल खेल्नुहुन्न। म त तपाईँलाई आज यो पनि घोषणा गर्छु कि जीवी राईको अग्रसरतामा जब यो सहकारी घोटाला सम्बन्धी सम्पूर्ण रकम तिरियो भने रविजीलाई पनि उन्मुक्ति हुन्छ। मलाई जहाँसम्म लाग्छ अबको राजनीतिक परिस्थिति एउटा अभूतपूर्व राजनीतिक एकता जन्माउँछ। माओवादी र एमालेको बिचको तुस पनि अन्त्य गर्छ। माओवादी पनि ढिलो चाँडो सरकारमा आउनुपर्छ र माओवादी र एमाले रविजी सहितको पार्टी मोर्चा बनाएर चुनावमा गयो या कालान्तरमा एकतै भयो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने राजनीति भनेको अनन्त सम्भावनाको खेल हो। अब रवि लामिछानेज्यूलाई नेकपा एमालेसँग नजिक हुन नदिने मिल्न नदिने, अझ रविजीले त सरकारमै जाने इच्छा पनि गर्नुभएको थियो, उहाँलाई ब्लक गर्ने भनेको त्यहीभित्र छन्, त्यही पार्टीभित्र।
ए
रवि लामिछानेलाई जेल हालेर आफू त्यो पार्टीको सभापति हुनको लागि एकदम मरिहत्ते गर्ने मान्छेहरूले उहाँको सबभन्दा ठुलो दुश्मन भएर अहिले बरकरार छन्, देखा परेका छन्। त्यसकारणले कुनै पनि चिजको अन्तर्वस्तुमा तपाईँ जानुपर्छ, त्यसको विकास वा विनाश।
होइन, यो सरकारले अनि धनराज गुरुङ जो काङ्ग्रेस सभापति अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो, प्रमाण त छताछुल्लो भइसक्यो होइन, खोइ त उहाँमाथि अनुसन्धान भएको?
होइन, उहाँले निर्वाचन आयोगमा चुनाव लड्दा 79 सालमा पत्नीको नाम महलमा ज्योति गुरुङकै नाम लेख्नु भएको छ।
काङ्ग्रेसको कारण एमाले पनि बदनाम हुँदै गयो पुण्य सर।
होइन, त्यस्तो केही पनि हुँदैन। हो, हामीमा कमी कमजोरी होला, हामी पनि शुद्ध छैनौँ होला।
खोइ त अनि धनराज गुरुङमाथि अनुसन्धान हुनु पर्दैन? एक ओरो रवि लामिछाने, एक ओरो रवि लामिछाने, के हो यो?
होइन, हुन्छ नि, हुन्छ हुन्छ हुन्छ। तपाईँ ढुक्काउनुहोस्, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले रवि लामिछानेजीको बारेमा जसरी अनुसन्धान गर्यो, धनराज गुरुङको विषयमा पनि त्यसै गरी अनुसन्धान गर्छ।
तर ऋषिकेश पोखरेलको श्रीमतीको प्रसङ्ग पनि ऋषिकेश पोखरेल पनि मुछिया छ नि
होइन, सुन्नु न, जो जो मुछिएको हो नि, यहाँ फलाना तिलाना ढिस्काना पार्टीको फलाना दर्जाको फलाना तिलाना ढिस्काना नभन्नुहोस्, जो जो दोषी छन् उनीहरू अनुसन्धानको दायरामा आउँछ अवश्य।
सरकारले नै नाम काटियो भन्ने कुरा। भनेपछि धनराज गुरुङमाथि अनुसन्धान हुन्छ, तपाईँ ढुक्काउनुहुन्छ? कहिले हुन्छ? खोइ दसैँ लागिसक्यो अब।
होइन, हुन्छ, आन्तरिक रूपमा भइरहेको हुन्छ के, आन्तरिक रूपमा भइरहेको हुन्छ, सबै कुरो अन्डर करेन्ट।
होइन, उहाँको त अब एक महिना अगाडि मात्रै श्रीमतीको नामको किस्ता तिरेको प्रमाणै बाहिर आयो त, जबकि उहाँले ए पूर्व पत्नी हो, मेरो 5-6 वर्ष अगाडि डिभोर्स भइसक्यो, केही छैन, सँगै हुँदा त एउटाको अपराध अर्कोलाई जोडेर हेर्न मिल्दैन भने हामी त सम्बन्ध विच्छेद गरेको पारपाचुकी गरेपछि त मिल्दै मिल्दैन भन्नुभएको प्रमाण त सताछुल्लो भयो त।
होइन, रवि लामिछानेमाथि सुन्नु,
ऋणको फारम भरेकोदेखि लिएर ऋण लिएको सबै कागजात बाहिरियो त।
रवि लामिछानेमाथि अनुसन्धान हुन्छ भने धनराज गुरुङमाथि अनुसन्धान किन हुँदैन? एउटा कुरा के ख्याल गर्नु होला भने जमानी बसेर पैसा उठाएको छ, त्यहाँ पैसा लिएको छ ज्योति गुरुङले, समथिङ के भण्डारीको नाउँमा पैसा गयो भन्दैमा त्यहाँ 7 खत माफी गर्न मिल्छ र सुनपानी छर्किन मिल्छ र? खबरदार, रवि लामिछानेमाथि हतकडी लगाएर अब त्यो पार्टीको हामी सभापति होला। वा गगन थापाको एउटा इच्छा के छ अरे भने जुन दिन रवि लामिछाने जेल जानेछन् अथवा उनी गिरफ्तार हुनेछन् त्यो दिन मेरो राजनीतिक विजय हुनेछ भन्ने उनलाई लागेको होला। गगनजी, यो दिवा स्वप्न नदेख्नु होला, किनभने आज पनि देशभरिमा बाख्रा कराउन छोडेका छैनन्, सजग गराइरहेका छन् विभिन्न घोटालाहरूको विषयमा। त्यस कारणले गर्दाखेरि अनुहारमा दाग छ, ऐना पुस्ने काम गर्नु हुँदैन। र यति कुरो भन्छु, राजनीति भनेको तुच्छ प्रतिशोध साध्ने कुरा होइन, विशाल छाती लिएर जानुपर्छ, सहृदय बनेर जानुपर्छ, काहीँ कमी कमजोरी छ भने सच्याउने अवसर दिनुपर्छ। नयाँ केही गर्छु भनेर आएका नौजवान युवाहरूलाई हेरेसमेन्ट गर्ने होइन। यहाँ त हर्कजी, बालेनजी, रविजी सबलाई हामी welcome गरौँ, प्रतिस्पर्धामा आउन दिउँ। हामीले जस्तो हामी एमाले र काङ्ग्रेसवालाहरूले सानो कुखुरे छाती किन बनाउने? एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, अनुसन्धान हुनु हुँदैन भनेको छैन। रवि लामिछानेको विषयमा उहाँलाई बाहिरै राखेर पनि अनुसन्धान हुन सक्छ। र अस्ति म त आशावादी कुन कुरामा छु भने अस्ति महान्यायाधिवक्ताको कार्यालयले जुन ढङ्गको एउटा परिपत्र जारी गर्यो, सर्कुलर जारी गर्यो, कसैले यो एकदम व्यवहारिक छ। हेर्नुहोस्, मान्छे जेल जाने अनि बुझाउनु पर्ने पैसा भुस हुने, यो हुनु हुँदैन। र यदि कोही तिर्ने कमिटमेन्ट सहित आउँछ भने उसलाई हर्जनासहित बुझाउने मौका दिनुपर्छ। यसले के हुन्छ भने निक्षेपकर्ताको निक्षेप त आयो, सोल्युसनको बाटो यो पनि हो।
भनेपछि अब जस्तो अन्त्यमा सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन सम्बन्धी संसदीय विषय छानबिन समितिले सहकारीको रकम अपचलनमा ठ्याक्कै रवि लामिछानेले गोर्खा मिडियामा पैसा ल्याएको भन्ने प्रमाण चाहिँ भेटिएन होइन? त्यो ढङ्गले एक ढङ्गले क्लिन चिट पाएको अवस्था हो
होइन, यस्तो गोर्खा मिडिया प्रालीको होइन, सुन्नु न सुन्नु, म भनिदिन्छु तपाईँलाई, गोर्खा मिडिया प्राली भने सहकारी होइन।
होइन? त्यहाँ पैसा ल्याउन त रवि लामिछाने भूमिका देखिएन नि होइन?
पहिला तपाईँले बुझ्नु पर्यो। भले गोर्खा मिडिया प्रालीबाट उहाँको ससुरा उद्धव पौडेलको गोपीकृष्ण मुभिजमा पनि 80-85 लाख रुपियाँ गएको भन्ने देखियो, कहाँ कहाँ गयो, ऋण गयो, के भयो होला। तर हेक्का के राख्नुपर्छ भने गोर्खा मिडिया प्रालीमा सहकारीबाट पैसा आएको हो। अब रवि लामिछाने हेर्नुहोस्, मैले झुटो बोल्नु हुँदैन, होइन
होइन, उहाँ एमडी हुँदाखेरि त पैसा आएन भन्ने कुराहरू आइरहेछ अहिले फेरि। उहाँ एमडी हुँदा, उहाँको एमडी कार्यकाल रहँदाखेरि सहकारीबाट एक रुपियाँ पनि आएन भनेर उहाँ उनका अधिवक्ता वकिलहरूले बोलिरहेका छन्।
होइन, यस्तो यो मैले झुटो बोल्न मिल्दैन कि आएको पैसा सहकारीबाटै हो, भगवान् साक्षी हुनुहुन्छ, होइन।
तर रवि लामिछानेलाई थाहा छैन भन्ने कुरा आयो नि त।
अब थाहा छ छैन उहाँले जान्ने अथवा भगवान्ले जान्ने कुरा हो। हामीले अब तपाईँ
तर मिडिया, गोर्खा मिडियामा कम्पनीमा आइसकेको कुरा त एउटा अर्को फरक प्रसङ्ग हो नि। त्यो हिसाबले तपाईँ पनि भोलि पुण्य सर कुनै ठाउँमा जागिर खानुभयो भने तपाईँ त्यो जागिरमा तलबको सवाल हुन्छ, ड्युटी टाइमको सवाल हुन्छ, तर मेरो साहुले कहाँबाट पैसा ल्यायो, के गरेर पैसा ल्यायो, चोरेर ल्यायो कि लुटेर ल्यायो भने तपाईँ सोध्नुहुन्छ र? रवि लामिछाने हकमा पनि त त्यही हुनसक्छ नि पुण्य सर।
अब एक सुन्नु न, एक हदसम्म तपाईँको भनाइमा दम होला। हो, रवि लामिछाने गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक हुँदा अथवा कुन अवस्थामा त्यो पैसा आयो, पैसा त आयो,
त्यसो भए त त्यहाँ टेलिभिजन भन्नेहरूले पनि सहकारीकै पैसा खाए, झाडु लाउनेहरूले पनि सहकारीको पैसा खाए, चिया पकाउनेहरूको पनि सहकारीकै पैसा त्यहाँ मिसिएको छ, सबैले तान्ने अनुसन्धान।
तर यस्तो नि उहाँ त फेरि एक्जिक्युटिभ पावर, सुन्नु, उहाँ कर्मचारी मात्रै होइन, डिसिजन मेकर पनि हो।
लहरो तान्दा पहरो गज्रिन्छ भने
अब छविलाल जोशीले के बयान दिएका छन् बाहिर आए अनुसार रवि लामिछानेजीले नि लगानी तान्नको लागि भन्नुभयो भन्ने।
आइडिया दिएको भन्ने कुरा आयो, तर कान्तिपुर आफै नाङ्गियो नि फेरि।
अब सुन्नु,
प्रहरी प्रमुखले बोले त्यहाँ, कास्की प्रहरी प्रमुखले त्यो त होइन र बयानै लिया छैन भन्ने कुरा आयो नि।
होइन ठिक छ, अब के बयान छ कसो छ त्यो आउला। यसको मतलब मैले रवि लामिछानेले योजना बनाएरै पैसा तान्नुभयो भन्न खोजे होइन, तर यदि त्यस्तो भएको रहेछ भने पनि ग्रेसफुल एक्जिट अर्थात् विन विन सिचुएसन अर्थात् सेफ ल्यान्डिङको एक मौका अहिले राज्यले दिएको छ। किनभने सहकारी सञ्चालक भने त जीवी राई हो।
अब गोर्खा मिडियामा आएको पैसा भनेको 65 करोड रहेछ, 65 करोडको 15% सेयरको हिसाबबाट त 9 करोड त्यस्तै कति लाख। अब रवि लामिछानेले 9 करोड समथिङ कति लाख तिरेपछि अब उनी पनि उन्मुक्ति पाउने भयो त्यसो भए।
त्यही देखियो त अहिलेको अवस्था अनुसार कति करोड कति लाख तिर्नुपर्छ भन्ने हिसाब
अनि त्यहाँ तर उनले गरेको कामको चाहिँ के गर्ने, पारिश्रमिक कसले दिने त?
त्यो त त्यही त भने एउटा कानुनी कुरा होला।
1.5 वर्ष तलब सलब कसले दिने?
त्यसमा एउटा कुरो तपाईँलाई भन्छु, राजनीतिमा नि नैतिकता र जवाफदेहिता भने निकै ठुलो कुरा हो। जस्तो काहीँ गोली चल्छ, गृहमन्त्री आफै गएर ड्याङ कि ड्याङ गोली त हान्दैन नि, तर नैतिकताको आधारमा राजीनामा दिने भने त आदेशका कुराहरू होलान्।
हो
अब भनौँ न कुनै ठाउँ एकदम ठुलो दुर्घटना हुन्छ, गाडी दुर्घटना हुन्छ, त्यहाँ यातायात मन्त्रीले राजीनामा दिन्छ, यातायात मन्त्री ड्राइभर हो र राजीनामा दिन भन्न पनि सकियो नि त, तपाईँले हाँक्या गाडी हो र तपाईँले राजीनामा दिन, तर उसले दिइरहेको हुन्छ किनभने उसले नैतिकताको हिसाबले जिम्मेवारी लिन्छ।
हो हो।
यसमा नैतिकताको कुराहरू आउँछ। राजनीतिमा सबभन्दा ठुलो कुरो मोरल इन्टिग्रिटी हो भन्ने कुरो पनि तपाईँले थाहा पाउनुपर्छ।
तर रवि लामिछानेको राजनीति सकाउने यो ढङ्ग प्रपञ्च रचियो भन्ने पनि छ कि सर?
रवि लामिछाने होइन, रवि लामिछानेजीको विषयमा दुईटा एक्सट्रिम छ। एकाथरी के भन्छन् भने रवि लामिछाने भनेको देवता हो, छुनै हुँदैन, देवादिदेव महादेव सर उहाँ दुधले नुहाएको, उहाँ त भगवान तुल्य, उहाँले गल्ती गर्नुहुन्न, उहाँ एकदम अजर अमर हुनुहुन्छ भन्ने एउटा एक्सट्रिम छ। अर्को के छ भने रवि लामिछाने भनेको गगन थापाकै भाषा भनौँ न, ठग हुन् के हुन्, गगन थापाले त्यही भन्थे नि, यिनले सहकारी भयभरको डुबाए। ए बाबा, हामी कुरा गर्दैछौँ 87 अर्बको, तपाईँ कुरा गर्दै हुनुहुन्छ केही करोडको। सारा ठगहरूलाई तपाईँ अनुसन्धान गर्नुहोस्, कति त अहिले हिरासतमा छन् र उनीहरूले पैसा तिरेर, हर्जना तिरेर, त्यो बराबरको रकम बिगोको रूपमा तिरेर उनीहरूले यदि कानुनी रूपमा राहत पाउँछन् भने त्यो ठिकै हुन्छ, किनभने त्यहाँ सहकारीमा डुबेको फसेको पैसा त आउँछ। सिभिलका सञ्चालक इच्छाराजले पनि त्यही भन्नुभयो भन्ने कुरा आयो। त्यसैले म तपाईँलाई के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले अलिकति आदेश चाहिँ कडाइ दिनु पर्यो, किनभने अहिले पनि मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई छलेर शेरबहादुर देउवा, आरजु देउवाज्यू र गगन थापाको निर्देशनमा फेरि पनि यही बिचमा पक्राउ पुर्जी जारी हुने हो कि भन्ने खतरा आइरहेको छ। काङ्ग्रेस त्यसको लागि अधैर्य भएर लागेको छ। रवि लामिछानेलाई at any cost at any rate jail हाल्छौँ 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 भनेर उनीहरूले छाती ठोकिरहेको अवस्था छ। मानव देशको सबभन्दा ठुलो दुश्मनै रवि लामिछाने, ठग भनेकै रवि लामिछाने भने जस्तो एउटा मिथक स्थापित गर्न खोजिएको छ। त्यो गलत न्यारेटिभ्स निर्माण गरेर अर्काको खरानीको जगमा आफ्नो महल बनाउने कोसिस गगन थापाले नगर्नुहोला। शेरबहादुरज्यूलाई पनि म आग्रह गर्छु, यही हो।
तपाईँले एउटा कुरा भन्नुभएको थियो, जीबी राई यहीँ अब यतै कतै छन् काठमाडौँ उपत्यकामा, विशेष गरी ललितपुरमै काङ्ग्रेस निकट अधिवक्ताको घरमा लुकेर बसेका छन् भन्ने कुरा नै आएको थियो। अब आज अलिकति प्रश्न पार्ने, साँच्चै त्यही छन् उनी अहिलेसम्म कहाँबाट स्रोतबाट कुन सूचनाबाट तपाईँले यो कुरा भन्दै हुनुहुन्छ?
होइन जीबी राई, होइन जीबी राई भनेको राज्य प्रशासनभन्दा बाहिर होइन।
यहीँ छन् त्यसो भए जीबी राई काङ्ग्रेसले लुकाएर राखे हो, प्रश्न पार्दैन त्यसो भए।
त्यो बेलामा आइरहेको थियो त नेपाल प्रेस लगायतको मिडियामा काङ्ग्रेस निकटको एकजना समथिङ के थरको व्यक्तिको घरमा उनी बसेको भेटिएको देखिएको भन्ने सूचना प्रहरीलाई छ भन्ने कुरा आएको छ।
नपाने थर भन्दै हुनुहुन्थ्यो तपाईँ,
तर तपाईँलाई म भन्छु, बुढाथोकी कि नेउपाने के हो, तपाईँलाई म भन्छु 100% एउटा कुरा के छ भने जीबी राई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि
बुढाथोकी भन्दै हुनुहुन्थ्यो। भन्छी जीबी राई ललितपुरमै छन्, कङ्ग्रेस निकट अधिवक्ता, एकजना अधिवक्ता वकिलको घरमा लुकेर बसेका छन्।
मलाई कहाँ तपाईँले त्रिकालदर्शी बनाएको, त्यो बेलामा त्यो कुरा आएको थियो। अब अहिलेसम्म ती छन् भनेर मैले ग्यारेन्टी लिन सक्दिनँ, तर जे होस् जीवी राई खोज्दा नभेटिने होइनन्, राज्यले खोज्छ। सम्भवतः उनी दसैँ तिहार बिचमा या अगाडि नै आत्मसमर्पण गर्नेछन्, तिर्ने रकम तिर्ने बोलकबल गर्नेछन्।
हस्, महत्त्वपूर्ण संवादलाई पुग्यो सर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much र तपाईँलाई पनि धन्यवाद। र यो बाढी पहिरो भूक्षयबाट जुन क्षति भएको छ अपार जनधनको, त्यसमा हामी स्तब्ध छौँ। र त्यो चरणबहादुर तामाङ जस्ता एकदमै देशभक्त होनार मणिकलाल तामाङ उहाँलाई सल्युट छ।
मणिकलाल तामाङ, मणिकलाल तामाङ।
र अरबौँ खरबौँको जुन जनधनको क्षति भएको छ हामी दुखी छौँ। उद्धारमा जुटौँ, राहतमा जुटौँ, राष्ट्रिय सहमति जुटौँ। धन्यवाद। र प्रधानमन्त्रीज्यू पनि अब अमेरिकाको भिजिट क्यान्सल गरेर नेपाल आउनुपर्छ भन्छु म। Thank you.
हस्, धन्यवाद।